नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले ओट्सको हेल्दी खाजाको रेसिपी लिएर आएको छु। यसरी बनाएको खाजा चाहिँ सुगरको बिमारीहरूले पनि खाँदाखेरि स्वास्थ्यको लागि धेरै नै लाभदायक हुन्छ। अब यो ओट्समा चाहिँ प्रशस्त मात्रामा आइरन, प्रोटिन, क्याल्सियम, फाइबर जस्ता गुणहरू पनि पाइन्छ। अब मैले चाहिँ लिएको छु ब्रोकाउली थोरै, प्याज एउटा, गाजर एउटा, क्याप्सिकम आदि, हरियो खोर्सानी, टमाटर दुईटा, मटरको कोसा लिएको छु एक बटुको, त्यसपछि धनियाँको पत्ता, ओट्स लिएको छु एक बटुको। अब चाहिँ हामीले पकाउनको लागि मैले कराई बसाइसकेँ ग्यास बालेर। अब तेल लगाउँदैछु मैले। तेल लगाउँदैछु सानो चम्चाले 2 चम्चा जति लगाएको छु। अब तेल पनि तातिसकेको छ। जिरा दाना पुर्याउँदैछु आधी चम्चा सानो चम्चाले। मसिनो काटेको प्याज। अब प्याजलाई चाहिँ कलर चेन्ज हुने गरी फ्राई गरेको छु। गाजर, क्याप्सिकम, हरियो खोर्सानी, ब्रोकाउली, मटरको कोसा मजाले हामीले चाहिँ एकैछिन चलाएर फ्राई गर्नुपर्छ। हजुरहरूलाई भेजिटेबल के के मनपर्छ त्यो लाउँदा हुन्छ, मैले लगाएको जस्तै लाउनुपर्छ भन्ने छैन। बेसार थोरै, नुन स्वाद अनुसार मजाले चलाउनुपर्छ नुन बेसार लाएर पनि। अब टमाटर काटेको, मसिनो काटेको टमाटर लाएर पनि मजाले चलाएर पकाउनुपर्छ। मरिच लगाएको छु मैले थोरै धुलो मरिच पिसेको, मजाले फ्राई गर्नुपर्छ। अब छोपेर पकाउनुपर्छ 1 मिनट जति। यो सबै काँचो खानु मिल्ने छ, त्यसकारण धेरै पकाउनु पर्दैन। अब चाहिँ ओट्स लाएर हामीले एकैछिन फ्राई गर्नुपर्छ। अब चाहिँ पानी लाउँदैछु मैले चाहिँ। 2 गिलास लगाएको छु पानी। ओट्सले चाहिँ पानी मजाले सोच्छ, त्यस कारणले मैले 2 गिलास लगाएको छु। अब छोपेर हामीले फेरि 1-2 मिनट पकाउनुपर्छ। ल हेर्नुहोस् त कस्तो मजाले भइसकेको छ। अब यो पानी आफै सुक्छ, छोप्नु पर्दैन। यो जाडो मौसममा चाहिँ हामीले यसरी बनाएर दिउँसो खाजा खाँदा असाध्यै मिठो साथै हेल्दी पनि हुन्छ। मसिनो काटेको धनियाँको पत्ता राखेर मैले मजाले चलाएँ। यो चाहिँ मजाले यसरी बनाएर खाँदाखेरि असाध्यै मिठो हुन्छ। यो जाडो मौसममा हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।